नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले होलेरी विशेष कार्यक्रम हेरिराख्नु भएको छ। यो होलेरी विशेष कार्यक्रम तपाईँ सभ्य तथा सुरक्षित समाज निर्माणको लागि रेडियो होलेरी एफएम 102.5 मेगाहर्जबाट प्रत्यक्ष सुनिराख्नु भएको छ। यसैगरी सामुदायिक रेडियो जन्मभूमि माटोको आवाजबाट पनि तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ र रेडियो जन्मभूमिको अफिसियल युट्युब च्यानलबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। हामी यो होलेरी विशेष कार्यक्रम समसामयिक विषयमा रहेर कुराकानी गर्छौँ। आज हामी कुराकानी गर्ने क्रममा रुन्टीगढी गाउँपालिकामा राजनीतिक घटनाक्रमको बारेमा सँगसँगै रुन्टीगढी गाउँपालिकाले गरेका क्रियाकलापहरूको बारेमा समग्र रूपमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथिको रूपमा आउनुभएको छ नेकपा एमाले रुन्टीगढी गाउँ कमिटीका अध्यक्ष अमराज बस्नेत आउनुभएको छ। स्वागत छ अमराजजी।
धन्यवाद।
के छ राजनीतिक गतिविधि, के छ रुन्टीगढीमा अहिले?
यो सर्वप्रथम त तपाईँ लगायत सम्पूर्ण रुन्टीगढीवासी र देशवासीमा आउँदै गरेको नयाँ सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अहिले राजनीतिक अवस्था स्थिर छ भनौँ, चलिराखेको छ।
स्थिर छ होइन अहिले रुन्टीगढी सवाल, हामी देशको राजनीति नजाउँ, त्यहाँ त अब केन्द्रदेखि लिएर चाहिँ होइन प्रदेशमा उथलपुथल नै भइराखेको छ।
हजुर, चलिराखेको छ। हजुर। हजुर, हो।
समग्र रुन्टीगढी गाउँपालिकामा राजनीतिक अवस्था त अब स्थिर छ भनिहाल्नुभयो।
हजुर।
एउटा कुरा सोध्न मन लागिहाल्यो, यो राजनीति चाहिँ के हो?
राजनीति भनेको विशुद्ध समाजलाई उत्तरोत्तर प्रगतिमा लैजाने एउटा मेथड हो र निस्वार्थ भावनाले त्यसमा गर्ने एउटा भोलेन्टरी काम हो।
हजुर हजुर, तपाईँको भनाइको तात्पर्य चाहिँ राजनीति भनेको समाजसेवा,
मेरो बुझाइमा समाजसेवा, पूर्ण रूपले समाजसेवा।
समाजसेवा गर्नलाई राजनीतिमा जानैपर्छ।
समाजसेवा गर्नलाई राजनीतिमा जानुको विकल्प के छैन भन्दा हाम्रो देशमा वा अन्य देशहरूमा पनि हामीले इतिहासका पानाहरू पढ्दै गर्दा धेरै राजनीतिक परिवर्तनद्वारा नै देशको अथवा समाजको विकास भएको हामीले पाउँछौँ र हाम्रो देश पनि त्यसबाट अछुतो छैन।
हजुर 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 हजुर
त्यसकारण आज हामीले चाहेर वा नचाहेर राजनीतिमा हामी होमिनै पर्ने हुन्छ र हाम्रो आफ्नो पार्टीका फरक फरक आइडियोलोजीहरू छन्, त्यसको माध्यमद्वारा
हजुर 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 हजुर
सत्ता प्राप्त गर्ने र जनतालाई सन्तुष्टिपूर्ण हुने गरी हामीले चाहिँ विकासमा, आर्थिकमा, सामाजिक रूपमा परिवर्तन गर्ने काम चाहिँ यो राजनीतिक कर्मीहरूको यो कठोर जिम्मेवारी पनि हो।
हजुर। भनेपछि तपाईँको आशय अब यो समाजसेवा गर्नलाई अब चाहिँ सत्तामा जानै पर्ने देखियो, त्यही हो हजुरले भन्न खोज्नु भएको?
हजुर, यस्तो छ, समाजसेवा एक्लैबाट पनि त्यो सम्भव छैन।
हजुर
एक्लैले एउटा थोरै गर्न सक्छ भने राजनीतिक पद्धतिमा जाँदाखेरि
हजुर हजुर
त्यहाँ एउटा भोल्युम क्रिएट हुन्छ जो एउटा समूह बन्छ र समूहद्वारा गर्दाखेरि समूहले तत्त ठाउँमा चाहिँ त्यसलाई पुर्याउने मद्दत गर्छ।
हजुर हजुर हजुर।
एक्लै गर्दा मैले सीमित व्यक्तिले गर्न सक्छु, तर त्यो सामाजिक कार्य होइन, फेरि त्यो व्यक्तिगत रूपमा जान्छ र संस्थागत रूपमा जाँदा सम्पूर्ण समाजमा चाहिँ समाजले त्यो प्राप्त गर्छ, जो सेवा प्राप्त गर्छ।
अब यो रुन्टीगढी गाउँपालिकामा अब यो राजनीतिमा प्रवेश गर्नुको मुख्य उद्देश्य समाजसेवा भनेर त तपाईँले भनिसक्नु भएको छ होइन?
हजुर
अब तपाईँ त राजनीतिमा होमिएको एउटा चाहिँ योद्धा भनौँ होइन, के के समाजसेवा गर्नुभयो, कतिको समाजसेवा गर्नुभयो त अहिलेसम्म आउँदाखेरि चाहिँ
हजुर। अहिलेसम्म खास गरी के छ भन्नुहुन्छ भने
यहाँका जनताले कतिको परिवर्तनको चाहिँ त्यो महसुस गरेका छन्?
परिवर्तनको महसुस त जनताले जहिले पनि आशा जहिले पनि गर्छ होइन।
हजुर हजुर
र हामी विभिन्न कालखण्डमा यो कहिले सशस्त्र सङ्घर्ष, कहिले राजनीतिक अस्थिरता, दुनियाँदारीले पेल्दै पेल्दै आएको हाम्रो देश हो भने अहिले हाम्रो स्थानीय तहमा 2074 देखि जो देश संहितामा गइसकेपछिको कार्यलाई हेर्ने हो भने रुन्टीगढीको हकमा चाहिँ पहिला नेकपा एमाले चाहिँ सरकार सञ्चालन गर्यो।
हजुर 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 हजुर
त्यो बेला पनि थुप्रै कामहरू भएका छन्, नभएको होइन।
हजुर हजुर
यद्यपि त्यसको चाहिँ हामीले यो गऱ्यौँ भनेर चाहिँ नेतृत्वले भन्न नसकेकै कुरा हो।
हजुर
र बिचमा कोभिडको पनि महामारी फैल्यो, त्यसले पनि काम गर्ने क्रममा चाहिँ ब्रेक चाहिँ गर्यो।
हजुर हजुर
तथापि काम थुप्रै भए, त्यो कामलाई तल जनतासम्म चाहिँ पुर्याउन नसकेकै हो।
हजुर।
त्यसमा चाहिँ म एकदम ढुक्कसँग भन्न सकेँ।
गरेको कामलाई त जनतासँग पुर्याउनै पर्दैन नि, जनताले त्यो महसुस गरिहाल्छ।
त्यो महसुस फेरि यस्तो छ, यो हाम्रो यो बहुराजनीतिक प्रणालीमा गरेको कामलाई पनि त्यो गुन्जाइस नदिने पनि एउटा पद्धति छ हैन, त्यसले पनि अर्को रूप लिन्छ। तर खास गरी काम चाहिँ त्यो बेलाको पहिलो सिकाइमा हैन थुप्रै संरचनाहरू, थुप्रै चाहिँ योजनाहरू कार्यान्वयनमा आए, कति सम्पन्न भए कति सम्पन्न हुन सकेनन्, जो अहिले पनि अन्डर कन्स्ट्रक्सनमै अथवा निर्माणकै क्रममा छन् हैन। यद्यपि त्यो पूर्ण थिएन, म त्यो भन्न चाहन्छु, त्यो पूर्ण थिएन, त्यो सिकाइको क्रम पनि थियो।
हजुर, त्यो सिकाइको क्रम थियो भन्न खोज्नु हजुर।
र अहिलेको अवस्थामा 79 पछि हाम्रो रुन्टीगढीमा फेरि नयाँ सरकार आएको छ हैन, त्यसको पनि करिब 2 वर्ष क्रस हुँदैछ।
हजुर हजुर।
र यो सरकारमा अलिकति चाहिँ हाम्रो आम मान्छेको आशा, एउटा युवा नेता हैन, युवाबाट चाहिँ सबैले आशा गरेका छ हैन, त्यो सबैको चाहना पनि हुन्छ, त्यसमा हामी विपक्षी भए पनि हाम्रो पनि चाहना केही थियो।
हजुर।
यद्यपि जो उहाँहरूले गर्नु पर्थ्यो त्यति चाहिँ सन्तोषजनक काम अहिलेसम्म भएको छैन।
हजुर
र भोलिको दिनमा अब 2-2.5 वर्ष छ, कति गर्नुहुन्छ हामी त उहाँहरूलाई गर्नुहोस् भनेका छौँ हैन।
हजुर,
हामीले कहाँ कहाँ चाहिँ सहयोग गर्नुपर्छ त्यसमा हाम्रो कुनै रुन्टीगढीको समृद्धिको लागि।
यो यहाँका जनताको चाहिँ अलिकति यो सोचाइ के छ भने, अथवा कहीँ कहीँ यसो चाहिँ चिया पसलहरूमा चाहिँ यसो सुनिन्छ, उहाँहरूले के भन्नुहुन्छ भने पहिला चाहिँ रुन्टीगढी सरकार एमालेको सरकार रहँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेपाली काङ्ग्रेसका टिमहरूले चाहिँ यो ठाउँमा यो पुगेन, यो ठाउँमा यो पुगेन होइन, अब विभिन्न चाहिँ गाउँपालिकामा गएर चाहिँ अब नाराबाजी गर्ने कुराहरूदेखि लिएर होइन, ध्यानाकर्षण पत्रहरू चाहिँ घोषणा गर्ने कुराहरूदेखि लिएर छाया सरकार गठन गर्ने कुरा पनि थियो।
हजुर हजुर, हजुर,
अहिले पछिल्लो क्रममा नेकपा एमाले चाहिँ पछिल्लो क्रममा फेरि पनि यो काममा गाउँपालिकाले गरेको धेरै कामहरूमा चाहिँ जनताले महसुस गरेको काम भएन भनेर तपाईँहरूले पनि एउटा चाहिँ घोषणापत्र भन्नाले त्यो ध्यानाकर्षण पत्र तपाईँहरूले चाहिँ जारी गर्नुभयो।
हजुर हो।
अब यो के हो, यो जनताहरूले चाहिँ के भन्छन् भने भन्नुहुन्छ भने उहाँहरूले चाहिँ यो सबै जनता तिमीहरूले खेलो मात्रै हो होइन, यो हुने उपलब्धि चाहिँ के पनि होइन भन्ने खालको गुनासो पनि सुनिन्छ। यो जनतामा यस्तो खालको वितृष्णा चाहिँ कहाँबाट आयो, किन यसरी राजनीतिक कर्मीबाट यस्तो खालको वितृष्णा आइरहेको छ अहिले?
यो के छ भन्नुहुन्छ भने जनतालाई विकास तुरन्तै चाहिएको छ।
हजुर।
त्यो हामीले बुझेका छौँ।
हजुर।
होइन, विकास गर्न आजको भोलि नै हुने चिज पनि होइन, त्यो पनि मैले राम्रोसँग बुझ्छु होइन।
हजुर। हो
विकास भनेको क्रमागत चिज हुन् र क्रमिक रूपले भइराख्ने चिज हुन्।
हजुर।
र जनताले चाहिँ अलिकति नयाँ सिराबाट काम होस् भन्ने चाहेकै हो।
हजुर।
त्यसमा दुई मतै छैन।
हो।
हामीले के गरेका छौँ त भने उहाँहरूको जस्तो भद्रगोल हामीले गरेनौँ, भइराखेका कामलाई हामी रोक्न गएनौँ होइन, मुद्दा हाल्न गएनौँ।
हजुर।
होइन।
हजुर।
हामीले के मात्र गरेका छौँ त भने हामीले जहाँनिर हाम्रो असहमति हो, असन्तुष्टि छ, जो जनताको जनपक्षीय काम भएको छैन भनेर त्यसलाई ध्यान आकर्षण हामीले एउटा विज्ञप्ति मार्फत गरेका थियौँ।
हजुर हजुर।
र अब अहिले उहाँहरूले एउटा चाहिँ के खाले रणनीति अपनाउनु भएको छ भने सर्वदलीय बैठक गर्ने, त्यसमा सबै राजनीतिक दलहरूलाई जोड्ने, र रुन्टीगढीको मुख्य मुख्य विकासका संरचनाहरूलाई, मुख्य मुख्य विकासहरूलाई चाहिँ नोट गर्ने र त्यसलाई चाहिँ केन्द्र सरकार अथवा सङ्घमा जाने भनेर अस्ति भर्खरै एउटा निर्णय भएको छ।
हजुर, हजुर,
हामी रुन्टीगढीको समृद्धिका लागि नेकपा एमाले गर्नुपर्ने, खेल्नुपर्ने भूमिकामा, जनपक्षीय कामका लागि खेल्नुपर्ने भूमिकामा हामीले कहिले पनि कमी गर्न चाहँदैनौँ।
हजुर,
यसमा ढुक्क हुन म आग्रह गर्छु।
हजुर।
र हामीले के भनेका छौँ भने अहिले स्थानीय सरकारमा एउटा प्रावधान छ क्या, जस्तो सुकै असहमतिका बावजुद पनि चाहिँ कार्यकारी चाहिँ अध्यक्ष नै हुने भन्ने चाहिँ संविधानमै छ होइन।
हजुर हजुर, हजुर हजुर।
त्यो कार्यविधिमा पनि होला, यो हाम्रो सरकार सञ्चालन ऐनमा पनि त्यो छ।
हजुर।
त्यसो भएको हुनाले गाउँपालिकाले चाह्यो भने, गाउँ सरकारले चाह्यो भने थुप्रै योजनाहरू काम गर्न सक्छ, योजनाबद्ध रूपले थुप्रै चिजहरू गर्न सक्छ।
हजुर।
र हामीले भनेका छौँ जहिले पनि जनपक्षीय काममा एमाले तपाईँहरूको साथमा छ।
हजुर।
तर एमालेको आडमा चढेर होइन, काँधमा चढेर चाहिँ बन्दुक पड्काउने काममा चाहिँ हामी एकदम सचेत छौँ।
हजुर।
हामी उहाँहरूको जस्तो विध्वंस त गर्दैनौँ।
हजुर।
तर हामीले रचनात्मक उहाँहरूको विरोध गर्ने, उहाँहरूले गरेका क्रियाकलापहरूलाई चाहिँ हामीले जनता कहाँ पुर्याउने भन्ने चाहिँ हाम्रो त्यो पुरानै हाम्रो चाहिँ अडान छ र यो अडान अहिले पनि रहन्छ।
हजुर, हजुर अहिले रुन्टीगढी गाउँपालिका दोस्रो यो चुनावपछि चाहिँ स्थानीय तहको दोस्रो चुनावपछि अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ रुन्टीगढी गाउँपालिका सरकार निर्माण भएको छ।
हजुर।
अब यो नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पनि चाहिँ काम गर्ने क्रम करिब 2 वर्ष बितिसक्यो काम गर्ने क्रममा हैन। त्यो बिचमा तपाईहरुले चाहिँ अब भनिहाल्नु भयो हैन, अब एउटा चाहिँ तपाईको एउटा विरोध पत्र तपाईले चाहिँ एउटा सामाजिक सञ्जालमा हामीले प्राप्त गरेका थियौँ।
हजुर।
किन विरोध पत्रहरू तपाईहरुले निकाल्नुभयो? के मानेमा तपाईहरुको चित्त बुझेन अथवा जनताहरूको चित्त बुझेन?
त्यो यस्ता थुप्रै चिजहरू छन्।
हजुर।
यस्ता थुप्रै चिजहरू छन्।
हजुर।
अहिले पनि जनता सन्तुष्ट छैन।
हजुर।
है।
हजुर।
हामीले के भनेका छौँ भने जो निर्माणका चरणमा छन् तिनलाई प्राथमिकतामा राखेर चाहिँ सम्पन्न गरौँ।
हजुर। हजुर।
हैन।
हजुर।
हाम्रा कृषि सडकहरू चाहिँ अल्पत्र छन्।
हजुर।
तिनलाई कम्तीमा चाहिँ एउटा बर्खामा पनि हाम्रो कृषि उत्पादनलाई चाहिँ हाट बजारसम्म ल्याउने बाटाघाटाहरूको संरक्षण गर्नुहोस् भनेका छौँ।
हजुर।
त्यो नराम्रो काम त होइन। तर उहाँहरू चाहिँ के छ भने एउटा भुमरीमा हुनुहुन्छ क्या, घुमिराख्ने क्या, एउटा त्यहाँ सञ्जाल छ जस्तो मलाई लाग्छ। उहाँहरूले चाहिँ उम्किनै दिँदैन क्या त्यो सञ्जालले, होइन। जुन हामी राजनीति गर्ने क्रममा अनावश्यक जनतालाई चाहिँ हामीले त्यो आशा देखाउँछौँ नि, परिणाम त्यही हो।
हजुर। हजुर।
हिजो कति कोरिया गए, कति चाहिँ ट्रकका मालिक बने, टिप्पर किने, होइन, कतिले पाए।
हजुर। हजुर। हजुर।
हो, यही चिज, यो चिजले नेतृत्वलाई पूर्ण रूपमा ध्वस्त बनाइदिन्छ।
हजुर।
है। अहिले मैले के भन्दै आएको छु भने हामी यो निर्वाचनको बेलामा अनावश्यक चिज भुग्ने पनि होइन।
हजुर। हजुर।
हामीले यो गरिदिन्छौँ, योजनाका तिनी विकासका योजनाहरू हाम्रो घोषणापत्रमा थोरै मात्रै राख्यौँ क्या।
हजुर।
50 पृष्ठको लामो बनाइकन त्यो पढ्नेले पनि पढि नसक्ने, पढ्दा पढ्दा बुझ्नै नसक्ने क्या।
हजुर। हजुर। हजुर।
होइन। हामीसँग के छ, 8-10 वटा योजनाभित्र सबै हाम्रो रुन्टीगढी समेटिन्छ। पर्यटन, कृषि, पूर्वाधार, होइन, शिक्षा,
हजुर। हजुर।
अनि अरू के छ होइन?
हजुर।
थोरै चिज छन् क्या हामीले गर्ने।
हजुर। शिक्षाका कुराहरू होलान्,
शिक्षाको कुराहरू होलान्, त्यसलाई गुणस्तरीय रूपमा लैजाने, कसरी गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू होलान्।
हजुर।
तर यहाँ त के छ, हामीले पहिले नै चाहिँ घोषणापत्र यदि लामो गराएर चाहिँ जनतालाई थमाइदिन्छौँ, त्यो जनताले पढ्न पनि सक्नुहुन्न, पढ्न पनि भ्याउनुहुन्न।
हजुर।
हामीले काम गर्नु त त्यो हुँदै हुँदैन।
हजुर।
होइन। धेरै चिज आशा देखाइदिने, तर काम चाहिँ त्यसको 2% पनि हुँदैन। भन्नुको मतलब हामीले तथानाम आशा देखाउने,
हजुर।
कार्यकर्ताहरूलाई पनि भोलि यो जागिर लगाइदिउँला, ऊ जागिर लगाइदिउँला, होइन, तँलाई यो किनिदिउँला, ऊ किनिदिउँला भनेर चाहिँ भ्रमित गर्ने जो परम्परा छ, यसबाट हामी राजनीति गर्नेहरू अलिक सचेत हुनुपर्छ भन्छु मैले।
हजुर। हजुर।
र म जनतालाई पनि अत्यन्तै सचेत हुन म आग्रह गर्छु तपाईँको लोकप्रिय रेडियोबाट, रेडियोको माध्यमबाट, सञ्चारको माध्यमबाट म जनतालाई पनि के भन्न चाहन्छु भने रुन्टीगढीवासीहरू, आदरणीय रुन्टीगढीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू एकदमै सचेत हुनुहोस्।
हजुर। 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 हजुर।
एउटा चाहिँ म उहाँहरूलाई के पनि भन्न चाहन्छु भने कुनै नेताले लगेर त्यहाँ केही बाँडिदिन्छ भने नखानुहोस् क्या, नखानुहोस्। सक्षम व्यक्तिलाई तपाईँहरूले जिताउनुहोस् न। लोकतान्त्रिक पद्धति भने त होइन, काम गर्न कसले चाहन्छ त्यस्तो व्यक्तिलाई तपाईँहरू आफै चाहिँ अनुमोदन गरिदिनु सकिहाल्यो।
हजुर। त्यहाँ त फेरि तपाईँले भने बमोजिम, तपाईँले भनेअनुसार होइन, फेरि त्यहाँ चाहिँ घुमाउने चिज छ, तपाईँको सक्षम व्यक्ति गयो भने फेरि घुमाइहाल्ला के हो तपाईँको आशय चाहिँ के हो?
मेरो आशय के हो भने मभन्दा अर्को सक्षम व्यक्ति छ भने उसले जिताउन सक्यो त।
हजुर।
उसको आइडियोलोजी के छ, उसको सिद्धान्तले के भनेको छ, समाज विकासमा उसको त्यो पार्टीको सिद्धान्तले कति चाहिँ टेवा दिएको छ, गुण र दोषको आधारमा होइन, जनताले अनुमोदन गर्ने हो नि।
हजुर। हजुर। हजुर।
हामीले यहाँ बाख्रा काटेर भोज भत्यार गरेर मोटरसाइकलमा तेल हालिदिएर मोटरसाइकल बनाएर रुन्टीगढी बन्छ? बन्दै बन्दैन, बन्दै बन्दैन। रुन्टीगढी बनाउनलाई हामी अत्यन्त संयमित भएर जनता नेता, जनताद्वारा बनाइया नेता होइन, नेताले जनता बनाउने होइन नि, जनताद्वारा बनाइएको नेताले नेता, त्यो नेतालाई सुधार्ने काम पनि जनतैको हो।
हजुर।
है।
हजुर।
एकदम भारी मतले हामीले चुनावमा जिताउने, उसको टन्नै चाहिँ नोक्सान गरिदिने, र भोलि काम गरेनस् भनेर औँलो उठाउने, त्यो त जनतालाई पनि छुट छैन।
हजुर। भने मतलब चुनावको समयमा धेरै खर्च भयो भने फेरि चाहिँ उसले त्यो खर्च असुलमै लागि पर्छ भन्न खोज्नु भयो।
एकदम सत्य, त्यसमा दुई मात्रै छैन नि।
त्यसो भए अहिले तपाईँको जो तपाईँहरूले जुन त्यो विरोध पत्र निकाल्नुभयो त्यसमा त्यही भएर तपाईँहरूको विमति निस्केको हो कि के हो?
होइन, विरोध पत्रका त अन्य कारणहरू थिए, जस्तो तपाईँको चाहिँ योजनाहरूमा चाहिँ व्यक्तिवादी योजनाहरू फालिदिने र मान्छेहरूलाई चाहिँ आकर्षित गर्ने, होइन?
हजुर।
व्यक्तिवादी कसैलाई 2-4 मिटर तार चाहियो बिजुलीको, अहिले त बिजुलीको चाहिँ एकदम हाहाकार छ नि त, माग धेरै छ नि त, चाप छ नि।
हजुर।
हिजो 74 देखि सुरु भएको विद्युतीकरणमा त्यो वडाहरूमा विद्युत अहिले पनि सम्पन्न छैन।
हजुर हजुर।
होइन?
हजुर।
सम्पन्न भएको छैन। अब त्यहाँ के छ भने 5 घरलाई बाँकी छ मानौँ, 10 घरलाई बाँकी छ।
हजुर।
त्यहाँ त ओहो पल्लो घरमा बत्ती बलिराखेको छ, मेरो घरमा बलिया छैन भन्ने पीडा छ, चिन्ता छ नि त्यहाँ, मलाई किन पछाडि पार्यो त भन्दाखेरि त्यस्तो बेलामा चाहिँ यहाँले चाहिँ प्रहार गर्ने क्या, हामी चाहिँ विद्युत ल्याइदिन्छौँ, होइन, तपाईँहरू मेरो पार्टीमा आउनु पर्यो, भन्ने खालका क्रियाकलापहरू चाहिँ गाउँ सरकारले गराएपछि हामीले चाहिँ विरोध गरे।
हजुर, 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 हजुर
र फेरि त्यसमा गाउँ सरकार प्रमुख स्वयं उपस्थित भएर हो, उहाँ चाहिँ पार्टीको सभापति हुनुहुन्छ रुन्टीगढीको, होइन, पार्टीको सभापति भए तापनि उहाँ आफै खट्ने होइन नि, उहाँ त अहिले सबैको साझा व्यक्ति हुनुपर्ने हो।
हजुर हजुर हजुर, हजुर, हजुर।
मनोनयन गर्नको दिनै एउटा पार्टीको चाहे त्यो अध्यक्ष होस् चाहे सभापति होस्, त्यो स्वतः त्यो जनताको साझा व्यक्ति बन्छ।
हजुर हजुर।
मेरो बुझाइमा त्यस्तो लाग्छ, होइन?
हजुर, हजुर।
अब गाउँ सरकार प्रमुख आफै गएर जनता भड्काउँदै हिँड्छ,
हजुर,
ल म बिजुली ल्याइदिन्छु त मेरो पार्टीमा आउनुपर्छ, यस्ता कुराहरूले
होइन? त्यो ठाउँमा पार्टीको सवालमा त उहाँले जस्तै अब मेरो पार्टीमा आउनुभयो भनेर भन्नुभयो या भएन, त्यो फरक पाटो कुरो हो। तर बिजुली खानेपानी ल्याइदिन्छु भन्ने नराम्रो कुरो त होइन होला नि।
होइन, त्यसमा त हामीले नलगिदिनुहोस् भने होइन नि त, तर शर्तसहित पो नजानुहोस् भने। जहाँ छुट्या छन् त्यहाँ पुग्नुहोस्, पुर्याउनु पर्छ।
हजुर।
त्यसमा त हाम्रो पनि सहमति छैन, हामी त जतिखेर पनि पुर्याउन तयार छौँ, यद्यपि हामी सरकारमा छैनौँ, होइन?
हजुर,
हामीले चाहिँ के भने त भने जहाँ पुगेको छैन त्यसलाई पहिला पुरा गर्नुहोस् न, त्यहाँ पनि पुरा गर्नुहोस्, अन्त पनि विस्तार गर्दै जाउँ।
भनेपछि तपाईँको आरोप चाहिँ के हो भने शर्तसहित होइन, शर्तसहित चाहिँ उहाँ
तर के हो त शर्तसहितको योजनाहरू चाहिँ लाने होइन?
लाने,
अहिले पनि उहाँहरूले मलाई थाहा छ कहीँ न कहीँ 1-1 लाख रुपियाँ दिएर मान्छे भड्काउने काम गरिराख्नु भएको छ।
हजुर।
मैले धेरै ठाउँ बुझिसकेको छु, होइन?
हजुर, हजुर।
त्यसले के खाले यो फेरि जनतालाई चाहिँ निराशा बनाउने काम त्यही हो क्या।
हजुर।
उहाँ जाँदा त्यस्तै गर्ने, म जाँदा त्यस्तै गर्ने, अर्को आए त्यस्तै गर्ने, त्यसले हाम्रो रुन्टीगढीको समृद्धिको आधार तयार गर्छ त?
हजुर,
गर्दैन। पार्टी जनताले के चाहनुपर्छ भने जनताले पनि के बुझ्नुपर्छ भने उहाँहरूको विचार कहाँ छ,
हजुर हजुर,
विचार परिवर्तन हुन सक्छन्, त्यो अलग कुरा हो, त्यसलाई म पनि मान्दछु, तर शर्तसहित जाने, होइन, त्यो जनताबाट पनि त्यो गलत भएको छ भन्छु मैले।
हजुर, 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 हजुर।
तर खास गरी फेरि जो सरकार प्रमुख छ, उहाँहरूले नै
हजुर, हजुर
साझा रूपमा नहेरेर उहाँहरू चाहिँ के हो त भने शर्तसहित गइदिने क्या, होइन, कसैलाई प्रयोग गर्ने, र शर्तसहित गइदिने।
हजुर, हजुर,
त्यो चिजले चाहिँ राजनीतिमा फेरि के गर्छ भने त्यसले वितृष्णा पैदा गर्छ र त्यसले मतान्तर बढाउँछ, होइन, मतान्तर बढाउँछ।
हजुर,
हाम्रो यहाँ 3वटा मेजर पार्टी बिचको मतान्तरलाई चाहिँ बढाउने काम गर्छ।
हजुर।
त्यो भन्नाले मैले के भनेको छु भने त्यो चिजबाट तपाईँहरू मुक्त हुनुहोस्। अहिले तपाईँहरूले त्यो गरेर गर्नतिर नलाग्नुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्। उहाँहरूलाई पूर्ण अधिकार संविधानले दिएको छ, होइन, ऐन कानुनले पूर्ण अधिकार दिएको छ।
हजुर,
उहाँहरूले चाह्यो भने रुन्टीगढीलाई कस्तो बनाउने भन्ने उहाँहरूले चाहिँ आफ्नो हिसाबले काम गर्न सक्नुहुन्छ। हामीलाई पर फालेर पनि काम गर्न सक्नुहुन्छ। हामीले किन पर फाल्यो भनेर चाहिँ हामीले विरोध गर्ने ठाउँ पनि हुँदैन क्या, होइन?
तपाईँ नेकपा एमालेको रुन्टीगढी गाउँ कमिटीको चाहिँ अध्यक्ष, होइन?
हजुर हजुर,
तपाईँले यति धेरै कुरा गरिसक्नुभयो, होइन? यो चाहिँ शर्तसहितको चाहिँ विकासका योजनाहरू चाहिँ प्रस्तुत गर्ने अथवा दिने भन्ने सवालमा त्यो कुरा पनि गर्नुभयो। सँगसँगै तपाईँ अध्यक्ष भएको हैसियतले रुन्टीगढीमा चाहिँ के के काम गर्यो भने चाहिँ रुन्टीगढी समृद्ध बन्न सक्छ भन्ने तपाईँको चाहिँ एउटा सोचाइ छ?
हजुर यो रुन्टीगढी त यस्तो ठाउँ हो, एक त हामी कहाँ थुप्रै पर्यटनका सम्भावना बोकेको ठाउँ छ, होइन, हाम्रो 4-5वटा चाहिँ हाम्रो धार्मिक स्थलहरू छन् जो पुरानो एउटा चाहिँ रुन्टी छ, होइन, हामीले यहाँ काम गर्ने हो भने पर्यटनमा पनि राम्रो छ, कृषि हाम्रो पकेट क्षेत्रै हो लगभग, होइन, बजारीकरणमा हाम्रो टाढा छैन, हाम्रो चाहिँ दाङसँग सिमाना जोडिएको पालिका, अब तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनको धनी, होइन, यहाँ काम गर्न त्यति गाह्रो छैन, मात्र के हो त भनेपछि भिजनको कमी छ, जो मैले भने यो भित्र रहेर काम गर्ने हो भने अहिले उहाँले केही नयाँ काम थाल्नुभयो भने भोलि आउने सरकारले पनि त्यसलाई निरन्तरता दिएर हाम्रो त के हुनु पर्यो त भने समृद्ध रुन्टीगढीको खाका तयार गरिसकेपछि रुन्टीगढीलाई समृद्ध बनाउनमा सबै राजनीतिक दलले कहाँनिर भूमिका खेल्नुपर्छ, त्यो खाले हामी सबैमा चाहिँ त्यो रुन्टीगढी बनाउने सवालमा चाहिँ अगाडि बढ्यौँ भने रुन्टीगढी बन्नलाई धेरै टाइम लाग्दैन, समय लाग्दैन।
हजुर, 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 हजुर। हजुर, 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 हजुर। हजुर, हजुर, हजुर। हजुर हजुर। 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 हजुर।
मैले के देखाएको छु भने यो भोलि तपाईँको यो हाम्रो होलेरी बजार दबनदेखि यहाँसम्म भोलि हाम्रो 24 घन्टा चाहिँ हाम्रो यहाँ पसल खुल्ने अवस्था छ होइन।
हजुर। हजुर। हजुर।
हामीले विकास गर्न सक्यौँ भने थुप्रै पूर्वाधारहरू हामीले यहाँ तयार गर्नु छ होइन।
हजुर। हजुर।
यहाँ एउटा केही होटल बाहेक राम्रो होटल पनि अहिले अझै छैनन् भन्दा हुन्छ।
हजुर।
हाम्रो यहाँ दुई चारवटा राम्रो होटल चल्ने सम्भावना छ होइन।
हजुर। हजुर।
तर त्यसको लागि हामीले बेसिक आधार पर्यटकलाई आकर्षित गर्ने चिज त हामीले बनाउन सकेका छैनौँ नि।
हजुर। हो। हजुर।
गढी लेक हेर्न त जाने हो, तर के हेर्न जाने भन्ने कुरो हो नि त होइन।
हजुर। हो।
रुन्टी महाप्रभुको जन्मस्थान रुन्टी त जाने हो, तर के हेर्न जाने?
हजुर। हजुर।
पूजापाठ एउटा पाटो छ भने कुनै आकर्षित चिज पनि चाहिन्छ।
हजुर।
अहिले यो मान्छेमा चाहिँ यो मोडर्न जमानामा अलिकति हेर्ने बस्ने होइन
हजुर। हजुर। हजुर।
ठाउँहरूको पनि खाँचो पर्छ।
भनेपछि तपाईँले चाहिँ यहाँ रुन्टीगढीलाई समृद्ध बनाउनको लागि कृषि र पर्यटनलाई चाहिँ विशेष फोकस गर्नुपर्छ भन्ने तपाईँको आशय हो।
यो मुख्य आय हो।
तर यो कृषि र पर्यटनलाई पनि फोकस गर्नको लागि त्यसको पूर्वाधारको रूपमा त यो शहीद मार्गले पनि भूमिका खेलेको छ। शहीद मार्ग पहिल्यैदेखि उस्ताको उस्तै छ होइन, विभिन्न तौरमा आवाज पनि उठे, तर पार्टीले चाहिँ जोरदार रूपमा न एमाले न कङ्ग्रेसले जोरदार रूपमा चाहिँ शहीद मार्ग यो होलेरी सडक खण्ड चाहिँ बन्नुपर्छ भन्ने खालको कुरा यता यता कता कतै सुनिन्न।
हो एकदम।
के भएको हो यो?
होइन होइन
तपाईँहरू चाहिँ यो जनताको साझा सवालमा किन एकमत हुन नसक्नु भएको हो?
होइन, हामी यस्तो छ, हामी चाहिँ जहिले पनि जनताको साझा सवालमा हामी एकमत हुनुपर्छ। मेरो भनाइ त्यहीँनिर हो क्या, विमति भनेकै त्यहीँनिर हो।
हजुर। हजुर।
एकमत हुन नसक्नुको पछाडि के त भनेपछि पार्टीगत स्वार्थ
हजुर।
वा व्यक्तिगत स्वार्थ होला होइन।
हजुर। हजुर।
यद्यपि नेकपा एमाले कहीँ पनि त्यस्तो आर्थिक लोभमा फस्या छैन यहाँ, र फस्न पनि चाहँदैन।
हजुर। हजुर। हजुर।
मैले भनेको छु कुनै व्यक्ति नेकपा एमालेको कुनै जिम्मेवार व्यक्ति व्यक्तिगत रूपले आर्थिक लोभमा कहीँ फस्यो भने रुन्टीगढी गाउँ कमिटी चाहिँ जवाबदेही छैन, त्यो एमालेको व्यक्ति हुन सक्ने छैन भनेर मैले भनेको छु, विभिन्न बैठकहरूमा पनि भनेको छु होइन।
हजुर। हजुर। हजुर।
र यसको लागि हामीले एउटा अब यो अधिवेशनपछि हामी एउटा निर्णय पनि गर्नेछौँ।
हजुर।
त्यो मैले चाहिँ प्लान बनाएको छु।
हजुर।
रुन्टीगढीमा नेकपा एमालेको कुनै पनि कार्यकर्ता व्यक्तिगत रूपमा आर्थिक लोभमा फस्यो भने नेकपा एमाले रुन्टीगढीले जिम्मा लिँदैन।
हजुर।
संस्थागत रूपमा
तर पार्टीको मान्छे त हो नि।
पार्टीको मान्छे हो भनेर उसलाई जे मनलाई त्यही गर्नु पठाउने हो। हामीले कहीँ खटाइयो भने उसले वहीँ चाट्न लाग्ने हो, होइन नि।
हजुर।
के काम गर्न दिइया हुन्छ त्यो हेर्नु पर्यो।
यसको मतलब तपाईँहरूको पार्टीको सर्कुलरमा चाहिँ व्यक्ति विशेष चाहिँ कसैले चाहिँ पैसा लियो भने त्यसको जिम्मेवारी छैन, अन्यत्र पार्टीले चाहिँ ल्याउन सक्छन् भन्ने आशय हो तपाईँको?
पार्टीले ल्याउँदैन, पार्टीले झन् ल्याउने कुरो भएन
अन्य पार्टीले ल्याउन सक्छन् भन्ने आशय हो?
होइन, त्यो पनि होइन। मैले मेरो पार्टीलाई मात्र सजग गराएको हो, अरू पार्टीले के गर्छन् त्यो उहाँहरूको विषय हो, के गर्नुहुन्छ त्यो उहाँहरूको विषय हो। हाम्रो पार्टीमा हामी कहीँ पनि आर्थिक मामलामा चाहिँ दोषी नहुनुहोस् है, नमुछिनुहोस्, किनभने त्यो पैसा जनताको खुन पसिनाबाट गएको ट्याक्सबाट आएको पैसा हो।
हजुर। हजुर।
त्यसलाई हिनामिना गर्ने अधिकार न नेकपा एमालेलाई छ, न नेकपा माओवादी केन्द्रलाई छ, न नेपाली काङ्ग्रेसलाई छ।
फेरि म पहिलेको कुरामा फर्किहालेँ।
हजुर
यो शहीद मार्गको विषयमा चाहिँ तपाईँको पार्टीले चाहिँ कस्तो खालको पहल गर्छ अथवा रुन्टीगढी गाउँपालिकाले यो काम गरे चाहिँ शहीद मार्ग बन्न सक्छ भन्ने खालको सुझाव दिनुहुन्छ?
हो, होइन, रुन्टी के अरे यो हाम्रो शहीद मार्गको विषयमा हामीले अस्ति एउटा साझा अवधारणा बनाएको छौँ तिनटै पार्टीले सर्वदलीय बैठक मार्फत।
हजुर। सर्वदलीय बैठकबाट। हजुर।
र यो बाटोको लागि शहीद मार्गको लागि हाम्रो यहाँबाट जानुभएको माननीय ईश्वरी जीएमले पनि उसलाई बारम्बार सांसदमै उठाउनु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो हामीले विभिन्न बेलामा सुनिराखेका देखिराखेका कुरा हो।
यो कुरा उठाउने होइन, प्रसङ्गहरू उठाउने, तर कार्यान्वयन नहुने यो के भएको हो?
र अहिले हजुर
यो पछिल्लो क्रममा कुरा त पहिलेदेखि पनि अलिअलि उठ्दै आएका थिए, यो कार्यान्वयनमा कहाँनिर चुकेको छ?
यस अब पहिलेदेखि पनि उठ्याउनु हो। यस
कार्यान्वयन किन नभएको हो यो?
मैले बुझेअनुसार अहिले यसको डिपिआर सम्पन्न भएको छ भन्ने सुनेको छु होइन।
हजुर। हजुर।
यो फेरि सङ्घीय सरकारबाट हेर्ने भए हुनाले हैन, यो अलि माथिकै नालीबेली बोकेका चिज हो हैन, सालदेखि हुन्छ भन्ने जस्तो कुरा सुनेको छु मैले हैन।
हजुर हजुर, हजुर, हजुर,
सम्भवतः यो होला। मलाई लाग्छ यो बाटो तुरुन्तै बन्नुपर्छ।
हजुर,
यसको यो दयनीय अवस्था छ हैन।
हजुर,
यसले गर्दा पनि हाम्रो यहाँ पर्यटकहरूलाई आउन मन लाग्दैन। र अर्को कुरो हामीले यो यहाँ हामीसँग संरचनै छैन त हामीले प्रचार प्रसार पनि गरेका छैनौँ।
हजुर,
यसमा त दोषी सबै छौँ नि त, मुख्यतः सरकार दोषी होला अथवा हामी पनि केही पार्टमा चाहिँ हामी पनि दोषी होला, किनभने हामीले
हजुर
त्यो पर्यटकलाई आकर्षित गर्ने चिज बनाइसकेका छैनौँ नि।
हजुर,
नबनाएपछि ऊ पर्यटक के गर्न आउनु त?
हजुर,
हैन। जस्तो हाम्रो यहाँ अहिले यो पदमार्ग बनिएको छ, प्रचार छैन, हैन।
हजुर, हजुर, हजुर,
प्रचार भए पो यहाँ यस्तो रहेछ भनेर पर्यटकहरू आउने हो। अब गर्मी मौसम छ, अब मौसम गर्मी आउँदैछ, अब हाम्रो यहाँ वातावरण एकदम यस्तो आनन्दमय, एकदम मनोरम वातावरण छ हैन।
हजुर,
दाङमा त्यो गर्मीमा हँसा घसा गरिरहेको मान्छेहरू त अब शीतल खोज्न आउनुहुन्छ नि त हैन।
हजुर, हजुर,
तर हामीले यो यहाँ छ भनेर प्रचारै गर्न सकेका छैनौँ हैन। अनि कसरी चाहिँ मान्छेहरू आउनुहुन्छ त? बाटो त अहिले हामी हिजो कति कष्टपूर्ण बाटोमा हिँडेका थियौँ, यही शहीद मार्गमा, यही बाटोमा हामी पैदल पनि हिँडेका मान्छेहरू यहाँ सबै छौँ हैन।
हजुर,
तपाईँ हामी पनि पैदलै हिँडेका व्यक्तिहरू हो। यद्यपि अहिले गाडी अब बाटो एकचोटि बन्यो बिग्रियो त्यो दुःखदायी छ, तर पनि गाडीहरू त आइराखेका छन्।
हजुर,
तर हामीले यहाँ पर्यटक भित्र्याउने विषयमा कुनै चासो कसैबाट भएको छैन, यो पनि दुःखको कुरा हो।
हजुर हजुर, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर।
यो राजनीतिक कुराकानी गर्दाखेरि राजनीतिको चाहिँ पृष्ठभूमि धेरै फराकिलो हुन्छ अलिकति चाहिँ रुन्टीगढीको सवालमा कुराकानी गर्दा पहिला अब एमालेको सरकार रहँदा रुन्टीगढीमा चाहिँ एमालेको सरकार रहँदा चाहिँ नेपाली काङ्ग्रेसका टिमहरूले चाहिँ विभिन्न एमाले सरकारले गरेका कार्यक्रमहरूको चाहिँ विरोध गर्ने होइन।
हजुर। हजुर।
अनि अहिले पछिल्लो क्रममा फेरि कङ्ग्रेस सरकार हुँदा चाहिँ एमालेका टिमहरूले फेरि विरोध गर्ने होइन।
हजुर हजुर।
आखिर नागरिकको साझा सवालमा तपाईँहरू एक ढिका चाहिँ कहिले हुनुहुन्छ? जनताका चाहिँ विभिन्न ठाउँमा अहिले पनि विभिन्न ठाउँमा रुन्टीगढीको सवालमा भन्नुहुन्छ भने धेरै ठाउँमा चाहिँ विद्युत पुगेको छैन अहिले पनि होइन। जस्तै 6 नम्बर ओडाका पनि यो 6 नम्बर ओडाका पनि केही ठाउँमा विद्युत पुगेको छैन, जस्तै वाबाङ भन्ने ठाउँमा पुगेको छैन होइन। अनि यसै गरी 2 नम्बर ओडाका केही क्षेत्रहरूमा चाहिँ खानेपानीको अभाव एकदमै एकदमै व्याप्त छ त्यहाँ होइन। खानेपानी बोक्न त्यहाँहरूले चाहिँ बिहान एक दिनभरि एक बिहानभरि लगाउनु पर्ने अवस्था छ होइन। यस्ता यस्ता सवालमा तपाईँहरू राजनीति गर्ने राजनीतिक कर्मीहरू चाहिँ यस्ता मुद्दामा तपाईँहरू कहिले एक ढिक्का हुने, विरोध गर्नमा विरोध मात्र गरिराख्ने होइन, समस्या समाधान कहिले पनि नहुने, जनताका समस्या जिउका तिउ रहने, अब कहिले नागरिकले चाहिँ अलिकति चाहिँ सुखको चाहिँ अनुभूति गर्ने कहिले हुन्छ?
मैले के भने
हजुर,
जो हामीलाई अति आवश्यक चिज हुन् जस्तो खानेपानी, त्यहाँ महान सङ्कट भएको ठाउँ हो।
हजुर, हजुर।
यता हाम्रो यो धुम्कामा पनि 8 नम्बरतिर पनि धेरै सङ्कट भएको ठाउँ हो होइन।
हजुर।
जहाँ योजनाहरू अन्डर कन्स्ट्रक्सनमा छन्, जो निर्माणाधीन अवस्थामा छन् तर पूरक बजेट छैन होइन।
हजुर हजुर।
ती चिजहरूलाई पहिलो प्राथमिकतामा राखौँ।
हजुर।
हाम्रो माग यही हो क्या।
हजुर।
हामीले के भनेका छौँ भने जहाँ अधुरा योजनाहरू छन् तिनलाई हामीले तुरुन्तै निर्माण कार्य अगाडि बढाउँ, यिनलाई सम्पन्न गरौँ ताकि त्यो अति आवश्यक चिज हो होइन।
हजुर, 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 हजुर हजुर।
एउटा खानेपानीको योजना बन्न 5 वर्ष 7 वर्ष लागेपछि त्यो बनिराखेका संरचना पनि फुट्ने क्रम जारी छ अहिले।
हजुर हजुर हजुर।
थुप्रै ठाउँमा त्यस्ता ट्याङ्कीहरू फुटिसकेका छन्।
हजुर।
भन्नुको मतलब हाम्रो त्यो राज्य कोषको पैसा दोहन भयो नि त होइन।
हजुर हजुर।
कारण त्यो ध्यान नपुर्यायो नि त सरकार सञ्चालन गर्नेले होइन।
हजुर हजुर।
सरकार सञ्चालन गर्ने साथीहरूले के गर्नु पर्यो भने त्यो संरचना नष्ट भइराखेको छ, फेरि हामीलाई डबल लगानी लाग्दैछ, त्यो भनेको समग्र राज्य कोषको पैसा हो होइन।
हजुर हजुर, हजुर।
त्यसलाई चाहिँ सदुपयोग गर्दै जनतालाई छिटो छरितो सेवा दिउँ भन्नेतिर त सरकार ध्यान केन्द्रित हुनु पर्यो नि। हाम्रो भनाइ त्यो हो। हामीले विरोध गर्ने भनेर हिजोको जस्तो उहाँहरूले नाराबाजी जुलुस उहाँहरूले गर्नुभयो, दुनियाँ मुद्दा मामला गर्नुभयो, तर आज त्यही चिजलाई स्वीकार्नुभयो, त्यही चिजलाई स्वीकार्नुभयो नि त होइन।
हजुर, हजुर
हिजो कहाँनिर गलत भएर रहेछ त भन्दाखेरि त कहीँ देखेन नि।
हजुर।
गलत देखिया भए त आज बालरामजी जेलमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
कोसिस त गर्नुभयो तर हामी त्यतिका गरेका छैनौँ नि।
हजुर, हजुर।
हामी गर्दैनौँ त्यतिका।
हजुर।
त्यतिका गर्नु जरुरी छैन। नेकपा एमालेसँग अलग्गै भिजन छ, समाज निर्माणको अलग्गै भिजन छ नेकपा एमालेसँग।
हजुर, हजुर।
हिजोदेखि समाजसेवा गर्दै आएको छ, हैन?
हजुर। हजुर।
हामीले त्यसलाई टेकेर वा अब हामी चाहिँ नयाँ सिराबाट पार्टीलाई साङ्गठनिक रूपमा बलियो बनाउँदै हामी अगाडि बढिराखेका छौँ, हैन?
हजुर। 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 हजुर।
र म चाहिँ के भन्न चाहन्छु भने मुख्य चिज जो जनताको अति आवश्यक चिज हो त्यसलाई हामीले पहिलो प्राथमिकतामा राख्न सिकेनौँ भने विकास कहिले सम्भव नहुन्न।
हजुर। हजुर। अब अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण तमाम आदरणीय श्रोताहरू र यो युट्युब च्यानलमा हाम्रो कुराकानी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त आउँदै गरेको 2081 साल नयाँ सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर।
यहाँहरूको जीवनको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। र रुन्टीगढी निर्माणको सवालमा नेकपा एमाले रुन्टीगढीले जनतासँग हातेमालो गरेर अगाडि बढ्नेछ। जहिले पनि जनताद्वारा नै हामी सम्मानित छौँ, जनतालाई हामी अति सम्मान गर्छौँ, उहाँहरूको सेवामा हामी जहिले पनि तल्लीन छौँ। मैले भन्ने गरेको छु, रुन्टीगढीमा कहीँ कतै सामाजिक समस्या मैले गर्दा हुने, मबाट हुन सक्ने कामको लागि मैले उहाँहरूलाई मिस कल मात्र दिनुहोस् भनेको छु। मैले फोन गर्नु पर्दैन, तपाईँले एक कल मिस कल दिनुहोस्, तपाईँहरूको समस्या कहाँ हो, मबाट हुन सक्ने जस्तो के छ, मलाई कहाँ जानुपर्छ, म त्यहाँ जान तयार छु भनेको छु। मैले सबैलाई म हजुरको लोकप्रिय रेडियो मार्फत पनि म उहाँहरूलाई मेरो नम्बर दिन चाहन्छु। मेरो मोबाइल नम्बर छ 9867 46 81 19। यो नम्बरमा यहाँहरूलाई म मिस कल गर्न आग्रह गर्छु र म आफै फोन गरेर यहाँहरूको समस्या हल हुने नहुने के हुन् बुझ्ने कोसिस गर्नेछु र उहाँहरूको साथमा रहनेछु भन्ने कुरा राख्न चाहन्छु। र सधैँ म रुन्टीगढीवासीको हक हित र विकास र उहाँहरूको सेवामा तल्लीन रहनेछु र नेकपा एमाले तल्लीन रहन्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, तपाईँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो र नेकपा एमालेको चाहिँ रुन्टीगढी गाउँ कमिटीको चाहिँ एउटा भिजन होइन, अब गरिएको क्रियाकलापको बारेमा बताइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर, धन्यवाद छ। तपाईँले पनि मलाई यहाँ बोलाएर रुन्टीगढीवासी अथवा देशवासी, देश विदेशमा रहनुहुने साथीभाइहरूसँग मेरो आवाजसम्म मेरो आवाज पुर्याइदिने कोसिस गर्नुभयो। म रेडियो होलेरी एफएमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ सालको शुभकामना भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। आदरणीय श्रोताबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको यो होलेरी विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको पूर्ण अपेक्षा गरेका छौँ। सल्लाह सुझाव दिनुको लागि अनुरोध पनि छ। सल्लाह सुझावको लागि रेडियो होलेरी एफएमको स्टुडियोको नम्बर 9814679888 को टेलिफोन लाइन भएर हामीलाई प्रत्यक्ष सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको दिनमा हामीले रुन्टीगढी गाउँपालिका नेकपा एमाले गाउँ कमिटीका अध्यक्ष अमराज बस्नेतज्यूसँग चाहिँ कुराकानी गरेका छौँ। भोलिको अर्को होलेरी विशेष कार्यक्रममा चाहिँ हामी फरक व्यक्तित्वसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ भन्दै यति बेलासम्म रेडियो सुनेर साथ दिने र भिडियो हेरेर साथ दिने सम्पूर्ण श्रोता तथा दर्शकगणहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु र प्रविधि क्षेत्रबाट साथ दिने प्राविधिक मित्र रिमालाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मनोज पुन पनि तपाईँहरूबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। नमस्कार।